नमस्कार। नेपाल अनि नेपालदेखि बाहिर रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, नेपाली सङ्गीतका पारखी महानुभावहरू, म गायक शिव परियार अहिले अमेरिकाको सान फ्रान्सिस्को सहरमा छु। स्पेसली ओएस नेपालको केन्द्रीय कार्यालय भएको ठाउँमा छु र आज म ओएस नेपालको यो लाइभ कार्यक्रम मार्फत तपाईँहरूलाई म मेरो चर्चित गीत पिउँदिन भन्दा भन्दै पिलाए साथीले बोलको गीत म तपाईँहरू समक्ष राख्दैछु। आशा छ तपाईँहरूलाई यो गीत मन पर्नेछ। साथीहरू, यदि तपाईँहरू लाइभमा क्रमशः आउने क्रममा हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले हामीलाई आज ओएस नेपालको यो लाइभ कार्यक्रममा हेर्न सक्नुहुनेछ। हाम्रो केशव बहादुर कार्कीजी यसको जो अनर हुनुहुन्छ उहाँ आइसक्नु भएको छ। केशवजीलाई स्वागत छ, किनभने पहिलो दर्शक उहाँ आफै हुनुहुन्छ। म तपाईँहरूको लागि गाउँदैछु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। धन्यवाद।
दर्शकहरू नमस्कार। ओएस नेपाल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु। हामी सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेका छौँ, क्यालिफोर्निया राज्यको। र यति बेला तपाईँको प्रिय गायकको आवाजमा तपाईँले सुनिसक्नुभयो एउटा अत्यन्तै मिठो गीत। र आज यो अवसर मिलेको छ, नेपालबाट आउनुभएको छ शिव परियार र उहाँको टिम के को लागि आउनुभएको त्यो विषयमा हामी छलफल गर्नेछौँ। उहाँको साङ्गीतिक यात्राको पृष्ठभूमिको बारेमा थोरै चर्चा गर्नेछौँ, इतिहासमा थोरै फर्किनेछौँ अनि तपाईँका केही महत्त्वपूर्ण जिज्ञासाहरू छन् भने पनि उहाँलाई राख्नेछौँ। आजको यो कार्यक्रममा म उपस्थित भएको छु सन्दीप बाबु र मेरो साथमा देखिसक्नु भएको छ शिव परियार हुनुहुन्छ। शिव मात्रै हुन्न, मेरो साथमा शंकर पनि हुनुहुन्छ। शिवको अर्को नाम हो शंकर। अनि त्यसै गरी शंकर र शिव जहाँ भएपछि पार्वती त हुनै पर्यो नि, पार्वती पनि मेरो साथमा हुनुहुन्छ। हजुर, शिव परियार, शंकर बीसी र पार्वती राईको साथमा म उपस्थित भएको छु। उहाँहरू मेरो साथमा हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीको क्रमलाई म जोड्नेछु। आज भने पहिला कुराकानीको सुरुवात म शिवजीबाटै गर्न चाहन्छु। शिवजी, सबभन्दा पहिला त सान फ्रान्सिस्कोमा स्वागत छ।
सन्तोषजी, तपाईँलाई एकदम धन्यवाद छ। अनि यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि मेरो हार्दिक अभिवादन, नमस्कार। होइन, एकदम thank you so much.
Welcome to San Francisco.
एकदमै खुसी लागेको छ। आफ्टर लङ टाइम हामी यहाँ भेटिरहेछौँ। फेरि यसरी संचार मार्फत चाहिँ हामी सम्पूर्ण दर्शक महानुभावमाझ पुग्न सकिरहेछौँ। एकदमै खुसी लागिरहेछ।
आजभन्दा करिब करिब 15-16 वर्ष अगाडि जब यहाँको गीतहरू निस्केको थियो 2003-4 ताका होइन, त्यति बेला म नेपालको एउटा रेडियो स्टेसनमा कार्यरत थिएँ र त्यति बेला यहाँको गीत सुन्ने अवसर हामीले पाउँदाखेरि हामी हाम्रो त्यो भनौँ न कर्मचारीहरूको मिटिङमा समेत छलफल गरेका थियौँ।
हजुर,
एकजना यस्तो गायक आउनु भएको छ हाम्रो माझमा होइन, जसको गायन शैली र विशेष गरी गजल विधामा यस्तो किसिमको गाउने गायक हामीले नेपालमा अहिलेसम्म पाएका छैनौँ भनेर त्यति बेला चर्चा गर्ने गर्थ्यौँ र हामी त्यति बेला सही रहेछौँ, किनभने आजको दिनमा हेर्ने हो भने पनि शिव परियार जस्तो अर्को गायक हामीले नेपालमा पाएका छैनौँ भन्दा कस्तो होला?
यो कुरालाई म के भन्छु भने यो मेरो एउटा गायक शिव परियार, त्यतिखेरको सङ्घर्षशील गायक शिव परियार प्रति त्यो खालको प्रोत्साहन र त्यो खालको हौसला सहित यता हृदयबाट सपोर्टिभ भावनाले सोचिदिने ती महान अब मनहरूलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। वास्तवमा मलाई कस्तो लाग्छ भने सबैको आफ्नो आफ्नो एउटा विशेषता हुन्छ। सायद त्यतिखेर म पनि एउटा विशेषता लिएर आएको थिएँ र तपाईँहरूको त्यो एकदमै महान सोचाइ र सपोर्टले गर्दा नै आज म मेरो कला यो यति माथिसम्म आउन पायो। र म आफूले आफूलाई म एकदमै म जस्तो अरू कोही कलाकारै थिएन अथवा म एकदमै खतरनाक गाउने थिएँ अथवा म चाहिँ कतै नभएको आर्ट लिएर आएको थिएँ भन्दा पनि म सङ्गीतमा केही नयाँ केही कुरा गर्ने कोसिस बोकेर आएको थिएँ। तपाईँहरूको मैले गरेको होस्टमा तपाईँहरूले हैँसै गरिदिनु भयो, सम्पूर्ण नेपाली श्रोता दर्शकहरूले माया गरिदिनु भयो र आज म यो ठाउँमा छु र त्यो मनहरूलाई पनि सलाम गर्न चाहन्छु।
त्यत्रो कुरा गर्नुभयो, यो यहाँको महानतम हो, त्यो उपाधि हामीले दिएका हौँ। यहाँले कहिले पनि म चाहिँ उत्कृष्ट छु भनेर भन्नुभएको छैन, तर हामी जो दर्शक श्रोता छौँ हामीलाई तपाईँ उत्कृष्ट लाग्नुहुन्छ, त्यसैले त्यो उपाधि दिएका छौँ।
धन्यवाद।
सर्लाहीको एउटा केटो जो अलिकति बदमास, उडनठ्याउलो, गुलेली खेल्दै हिँड्ने होइन, त्यसपछि रुखमा चढ्दै हिँड्ने, त्यस्तो केटो 12 वर्षको उमेरमा उसलाई क्लासिकल, इस्टर्न क्लासिकल गीत सङ्गीत सिक्न मन लाग्छ होइन, र आज आएर यस्तो शिव परियार बनेको छ।
हजुर,
त्यो इतिहास त अलिकति दर्शक श्रोतालाई जान्न मन लाग्छ नै। तपाईँलाई त्यति बेला सङ्गीत सिकौँ भन्ने भावना कसरी आयो त्यो 12 वर्षको उमेर?
11 वर्षको उमेर हो, 2051 साल कक्षा 7 मा पढ्दाखेरिको समय थियो।
11 वर्ष
कस्तो छ भने म भित्र त्योभन्दा अगाडि साङ्गीतिक प्रतिभा छ भन्ने कुरा केही पनि थाहा थिएन। स्कुलमा अनिवार्य रूपमा बालगीत प्रतियोगिताका लागि विद्यार्थीको भोइस टेस्ट गर्ने क्रममा प्रत्येक विद्यार्थी उठ्ने क्रममा म पनि उठेर गीत गाएको थिएँ र स्कुलभरिबाट म छानिएँ। मैले मेरो स्कुलको प्रतिनिधित्व गरेर जिल्लामा मेरो स्कुललाई फर्स्ट गराएँ। 51 सालमा म स्टेज टेकेकै दिन फर्स्ट भएँ। स्टेज फर्स्ट टाइम चढेको थिएँ, स्टेज टेकेकै दिन फर्स्ट भएँ। त्यस पछाडि 53 सालमा मध्यमाञ्चल टप गराएर मेरो स्कुललाई स्कुलको इतिहासमै राष्ट्रिय स्तरमा लगेँ। यो मेरो नितान्त अनौपचारिक गायन यात्राहरू थियो र म भित्र त्यो गायन क्षमता छ, स्कुललाई यसरी फर्स्ट गराएको अनि सानोतिनो रङ्गमञ्चको कार्यक्रमहरूमा पनि मैले धेरै पार्टिसिपेट गरेको भएर मलाई चाहिँ पछिल्लो चरणमा सङ्गीत नै पढ्दा राम्रो हुन्छ भन्ने खालको सल्लाहहरू सुझावहरू आयो र म काठमाडौँ आएर 56 सालदेखि चाहिँ इस्टर्न क्लासिकल म्युजिक पढ्न थालेँ। 59मा मैले रेडियो नेपाल टप गरेँ आधुनिक गीत कम्पिटिसनमा। 60 साल 4 गते वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा हाम्रो सुरेश वाग्लेजीको शब्द रचना रहेको गजल मेरो आफ्नै सङ्गीतमा रहेको जति बिर्स्यो तिम्रो यादको बोलको गीत रेकर्ड गरेर नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा औपचारिक हस्ताक्षर को सुरुवात गरियो र आजसम्म 10वटा एल्बमहरू नेपाली सङ्गीतमा पस्केको छु। अब 11औँ पस्किने क्रममा छु। यो यात्रामा अब त्यही हो, मलाई कसैले अब एकदमै मेरो प्रतिभा पहिचान गरेर गाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर एकदमै मोटिभेट गर्ने भन्दा पनि क्लासमा लहरै लहरमा म भित्रको प्रतिभा प्रस्फुटन हुने काम भयो र त्यस पछाडि चाहिँ म प्रति एउटा सहृदयी भावना राख्ने स्कुलका शिक्षकहरू साथीभाइहरूबाट सङ्गीत पढ्दा राम्रो हुन्छ भन्ने एउटा मार्गदर्शन भयो र म सङ्गीतमा लागेँ।
सङ्गीत। हामीले इतिहास यस अर्थमा सम्झ्यौँ। हुन त तपाईँ दर्शकहरू, मलाई र धेरैजसोलाई थाहा छ शिव परियारको पृष्ठभूमि, उहाँको इतिहासको बारेमा हामीलाई थाहा छ, तर पनि आज सम्झिन मन लाग्यो। यसरी हामी परदेशमा छौँ, परदेशमा यहाँहरू कार्यक्रमको सिलसिलामा आउनु भएको छ। शिवजी के को कार्यक्रमको लागि आउनु भएको छ, ती कार्यक्रमहरू कस्ता कस्ता छन्, यो विषयमा पनि कुराकानी गर्नेछु। तर अघि नै मैले जानकारी गराएको थियो, मेरो साथमा अरू दुईजना अतिथि पाहुनाहरू पनि हुनुहुन्छ। पहिला उहाँहरूसँग कुरा गरौँ, फेरि यहाँसँग म कुराकानीको क्रमलाई जोड्नेछु।
स्योर।
मेरो साथमा हुनुहुन्छ शंकर बीसी र पार्वती राई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ
एकदम ठिक छ।
शङ्करजी? तपाईँ नेपाली सङ्गीतको लागि एक अमूल्य गहना हुनुहुन्छ। तपाईँको नाम हुन त तपाईँ अहिले वर्तमानमा पनि कार्यरत हुनुहुन्छ, तर भोलिको इतिहासमा लेखिनेछ।
हजुर
इतिहास सँगसँगै तपाईँ गिनिज बुकमा पनि नाम लेखाउँदै हुनुहुन्छ आफ्नो अचिभमेन्टको लागि।
हजुर
एकजना यस्तो व्यक्तित्व शंकर बीसी, जसले लगभग लगभग 4000वटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ होइन?
हजुर हजुर
4000, not a joke, 400, 4, 40, 400 भनेको छैन, 4000। शङ्करजी अत्यन्तै व्यस्त कलाकार मध्ये पनि हुनुहुन्छ।
हजुर।
तपाईँ जस्तो अर्को व्यक्ति छैनन् र नेपालमा सबै काम तपाईँले गर्ने?
छैनन् भन्न त मिल्दैन, धेरै डान्सरहरू छन् होइन, सबै राम्रो गर्नुहुन्छ पनि। तर अब एउटा हुन्छ नि कम्पनी अनि त्यसपछि सिङ्गर अनि जो प्रड्युस गर्छन् उहाँहरूले चाहिँ अब मेरो कलाकारिता मन पराएर हो कि अथवा अडियन्सहरूको माग हो कि अब उहाँहरूले मलाई गीत दिनुहुन्छ होइन, ल तपाईँ खेल्नु पर्यो, तपाईँलाई डाइरेक्सन गर्नु पर्यो भनेर दिनुहुन्छ।
त्यसकारण म खेलिरहेको छु होइन। अब उहाँहरूले मन पराउन्जेलसम्म खेल्ने हो, कुन दिनसम्म मन पराउनुहुन्छ?
होइन, एकदम हामी एकदम मन पराउँछौँ। तपाईँ जस्तो अरू कलाकार छैन र भनेर म जेलस भएको होइन, तर म धेरै खुसी भएको किनभने
होइन, मैले नयाँहरूलाई पनि अब दिइरहेको छु अपर्च्युनिटी त।
अवश्य अवश्य दिनुभएको छ र तपाईँले धेरै व्यक्तित्वहरूलाई चाहिँ ब्रेक दिनुभएको छ, अवसर दिनुभएको छ। त्यो मध्येको एकजना उदाहरण मेरो छेउमै हुनुहुन्छ पार्वती राई, होइन? पार्वती राईलाई पनि स्वागत छ।
Thank you, thank you very much.
अलिकति शङ्करजीसँग कुरा गर्दै थिएँ, फेरि तपाईँमा फड्को मारेँ मैले। तपाईँलाई ब्रेक दिने मध्येको एक हुनुहुन्छ शङ्कर,
फर्स्ट मैले यो इन्डस्ट्रीमा चाहिँ फर्स्ट पाइला टेकेकै उहाँकै कारणले गर्दामा हो। जब छमछमीबाट म चाहिँ अब आउट भयो, टप 5सम्म पुगेँ, त्यसपछि चाहिँ गएर के गर्ने भन्दाखेरिमा चाहिँ त्यतिकै अब हुन्छ नि केही दिशा नै पाइरहेको थिइनँ कि कता जाने के गर्ने, डाइरेक्सन नै पाइरहेको थिइनँ। अनि त्यति बेला चाहिँ एकजना दाई हुनुहुन्थ्यो, श्रीहरि दाई। दाईले चाहिँ म एकजना कम्पनीको साउजी हुनुहुन्छ, उहाँलाई भेटाइदिन्छु, तिमी चाहिँ एकदम ट्यालेन्टेड मान्छे छौ, केही गर्छौ अगाडि बढेर राम्रो कलाकार बन्ने खुबी छ भनेर भन्नुभयो। त्यसपछि उज्जवल केसी सरलाई भेट्न जाँदाखेरिमा चाहिँ ठ्याक्कै अफिसमा, कृष्ण फिल्म्सको अफिसमा उहाँ पनि हुनुहुँदो रहेछ। उहाँले मेरो पर्फर्मेन्स देख्नु भएको रहेछ छमछममा। अनि त्यसपछि उहाँले मलाई चाहिँ एउटा भिडियो खेल्छौ मसँग भन्नुभयो। अनि हुन्छ भने त्यसपछि उहाँले फर्स्ट ब्रेक दिनुभयो।
त्यसपछि एकै महिनामा 17वटा गीत खेलाइदिएको थिएँ। त्यसपछि रातारात Parvati Rai super duper hit.
Super duper hit हुनुभयो। हामी खुसी छौँ तपाईँको प्रगतिप्रति पनि र आज यसरी भेट्ने अवसर मिलेको छ पार्वतीजीलाई। फेरि शङ्करजीलाई सोधेको जस्तै प्रश्न तपाईँलाई पनि, शङ्करजीले त एउटा अवसर मात्रै दिनुभयो, तर यहाँसम्म आउनुमा तपाईँको आफ्नो भूमिका छ, तपाईँको आफ्नो ट्यालेन्टले, तपाईँको आफ्नो क्षमताले गर्दा यहाँसम्म आइपुग्नु भएको छ, होइन? त्यसपछिको स्ट्रगलको दिनहरू कस्तो रह्यो? सजिलै तपाईँ प्रगतितिर लम्किनु भयो अथवा बिचमा फेरि केही गाह्रो भयो अथवा एकाएक दर्शकहरूले मात्रै चाहिँ तपाईँको हरेक डान्सलाई मन पराउन थाले, के भयो त्यसपछि?
अब सजिलो त भन्न सकिँदैन होइन, अब स्ट्रगल त गर्नु परि नै हाल्यो। 5, 6, 7 इयर्स भइसक्यो अब नाच्न थाले, अब प्रोफेसनली नाच्न थालेको चाहिँ 7 वर्ष हुन थालिसक्यो। 7 वर्षको अन्तरालमा अब इन्डस्ट्रीमा हुन्छ नि रातारात च्याउ उम्रे जस्तै कलाकार उम्रिन्छ भने जस्तै होइन। अब कम्पिटिटर्सहरू त्यही अनुसारले अब दिनदिनै मैले 5 वर्ष जे होस् त्यही अनुसारले नै मेरो चाहिँ अपग्रेड गर्दै लगेँ मेरो आफ्नो चाहिँ कलालाई कसरी हुन्छ अलिकति नयाँपन दिने, ड्रेसअप वाइज होस्, अब हरेक कुरामा मेकअप, अब मेरो आफ्नै डान्सको पनि प्याटर्नहरूमा चाहिँ कसरी चेन्जेस ल्याउन सकिन्छ, कसरी उहाँलाई इन्टरटेन गर्न सकिन्छ भन्ने कुरा मैले होमवर्क गरिरहेको थिएँ। सो गर्दा गर्दै अहिले यतिसम्म आइपुग्यो। तर धेरै सरल पनि भन्न मिल्दैन, धेरै कठिन पनि भन्न मिल्दैन, नर्मल एकदम बिचमै।
Parvati Rai born to dance भन्दा हुन्छ, डान्सको लागि जन्मेको।
म त हो नाच्नकै लागि जन्मेको। हेर्नुहोस्, नाच बिना चाहिँ मेरो हुन्छ नि रगत रगतमा नसा नसामा डान्स छ, त्यो काट्यो भने चाहिँ मरिन्छ भने जस्तै डान्स बिना चाहिँ म बाँच्नै सक्दिनँ होला।
ठिक छ, तपाईँसँग फेरि आउनेछु म। डान्सको सिक्नुभयो अथवा हेरेर जान्नुभयो, यो कुराहरू म एकछिनमा सोध्नेछु, तर फेरि म शङ्करजीतिर आउन चाहन्छु। शङ्करजी, अहिले नेपाली म्युजिक खास गरी धेरै म्युजिक भिडियोमा यहाँले खेल्नुहुन्छ होइन, डिरेक्सन पनि गर्नुहुन्छ, कोरियोग्राफी यहाँको झन् मेन फौडे नै भयो।
हजुर,
अब हामी कन्फ्युज भइसक्यौँ, तपाईँलाई डिरेक्टर भनौँ, कोरियोग्राफर भनौँ या मोडल भनौँ?
समग्रमा भन्नुपर्दा शंकर बीसी एउटा कलाकार हो, कलाकार हो, कलाकार भएरै बाँच्न चाहन्छ, मर्न चाहन्छ। अब डाइरेक्सन भन्नेको कुरा एउटा पार्ट हो होइन। डाइरेक्सन पनि गर्छु, मोडल पनि गर्छु। समग्रमा चुनाव पर्दा म कलाकार हो। अब डाइरेक्सन गर्दाखेरिको मजा छुट्टै हुन्छ, मोडलिङ खेल्दाको मजा छुट्टै हुन्छ, त्यसको नाम छुट्टै हुन्छ, त्यसको नाम छुट्टै हुन्छ होइन। त्यसकारण शंकर बीसीलाई कलाकार भनिदियो।
कलाकार भनेपछि सबै अट्नु भएन, सबै कुराहरू त्यहाँ पऱ्यो, स्पेसिफिकली यो हो भनेर चिनाउन चाहनुहुन्न।
डाइरेक्सन गर्ने पनि एउटा कला भएर नै गरे हुन्छ होइन। कलाकार भनेपछि कला भएको मान्छे नै पर्छ।
तर विशेष गरी यहाँको चासो, यहाँको रुचि भनेको अलिकति लोकदोहोरीतर्फ बढी देखिन्छ होइन, त्यो चाहिँ किन होला?
हजुर, अब म सुरुमा फिल्म लाइनबाट आएको होइन, फिल्म लाइनबाट आएको म लगभग लगभग जति 52 सालमा मैले नेपाली चलचित्रमा कोरस नाचेको भनौँ न।
लगभग लगभग 100वटा फिल्म जतिमा काम गरिसक्नु भएको छ होइन अहिलेसम्म?
गरेको छु मैले। पहिला त कोरस नाचेँ, त्यसमा कोरसमा चाहिँ 70वटा जति फिल्ममा कोरस नाचेँ। नाच्दाखेरि चाहिँ त्यो नाचिरहेको थिएँ, अनि बिचमा मलाई हिरो बन्ने एकदमै ठुलो ऊ पनि चढेको थियो भूत। अनि त्यसपछि सबैले अब हिरो बन्नुपर्छ भनेर लागिरहनु पनि भएको थियो। अनि नारायणपुरी सरको एउटा फिल्म साइन पनि गरेको थिएँ, पण्डित बाजे भन्ने फिल्म थियो, त्यसमा दिलीप राई म थियौँ, अनि निरुता र विपना दिदी हुनुहुन्थ्यो त्यसमा। अनि नारायणपुरी दाइले एउटा नृत्यकार सङ्घको एउटा ठुलो प्रोग्राममा चाहिँ ल मैले शंकर विशीलाई हिरो लिएँ, तिमीहरूले सपोर्ट गर्नुपर्छ भन्नुभयो। अनि भोलिपल्टबाट शंकर बीसी नायक बन्दै भनेर व्यापक न्युज पनि आयो। ल म पनि रातभरि निद्रा लाग्थेन होइन। अनि सुनिल थापा दाइले ल शङ्कर न्यु रोडमा जानुपर्छ, तिम्रो हेयर स्टाइल बनाउनुपर्छ भनेर व्यापक ल अब तयारी भइरहेको थियो फिल्म बन्ने। तर मेरो सपना यसरी तुइयो कि देशमा सङ्कटकाल लाग्यो क्या, ठ्याक्कै सङ्कटकाल लाग्यो।
ए त्यति बेला
अनि नेपाली फिल्म बन्न छोड्यो। त्यो मैले त्यो पत्रिकामा आएको शंकर बीसी नायक बन्दै भन्ने पत्रिका हेर्नुभन्दा अरू विकल्प केही पनि रहेन। अनि त्यसपछि त्यही बेलामा चाहिँ म्युजिक भिडियोहरूको अलिकति चाप बढिरहेको थियो। अनि त्यही बेलामा चाहिँ हाम्रो शिव विकजीले दोहोरी गीत गर्ने हो भन्नुभयो। अनि त्यसपछि मैले फिल्म गर्दैछु भनेर अझै पनि गफ दिन छोडेको थिइनँ, तै पनि बल्न भन्ने आशले फिल्म गर्दैछु, म गर्दिनँ अहिले, अरू गीतहरू केही पनि नगर्नु भनेको छ भनेर अलि दिन बसेको थिएँ। त्यसपछि शिवजीले चाहिँ एउटा गीत गरौँ भन्नुभयो। अनि जब मैले त्यो गीत गरेँ नि, पूर्वेली बहिनी दन्ते मोहनी भन्ने गीत थियो होइन, त्योभन्दा पहिला मैले दुई चारवटा भिडियोहरू गरेको थिएँ, ए सहरकी परी भन्ने गीतहरू गरेको थिएँ, दुई चारवटा गीत गरिसकेको थिएँ, तर मार्क भएको थिएन।
यो चाहिँ टर्निङ पोइन्ट भयो।
अनि त्यो पूर्वेली दन्ते मोहनी भन्ने गीत हेरेपछि जब त्यो कम्पनीका मान्छेहरू त्यो गीत आएर हेरे नि एडिट भएको ठाउँमा, ओहो यो राम्रो नाच्ने केटा आएछ भन्ने कुरा हल्ला भयो। हल्ला भएपछि अनि भोलिपल्टै मलाई अफर आयो क्या अर्को गीत।
त्यसपछि सिलसिला यहाँसम्म पुग्यो। अझै कुराकानी गर्नेछु म शङ्करजीसँग, अत्यन्तै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। अहिले फेरि म शिव परियारतिर जान चाहन्छु। शिवदाई सुनिराख्नु भएको छ शङ्करजी र पार्वतीको।
होइन, सुनि पनि राखेको छु। अनि यो टाइम डिफ्रेन्सले गर्दाखेरि आँखाहरू एकदम पोल्ने क्रम पनि भइरहेछ है।
यति बेला त सुत्ने बेला भयो नेपालमा, लगभग लगभग 3 रात।
नेपालको चाहिँ एकदमै मध्य रात हुने बेला एकदमै अब यो आँखा पोल्ने, आँखालाई थुमथुम्याउने प्रयासहरू भइरहेछ।
अब फेरि यहाँसँग कुराकानीको क्रमलाई म जोड्न चाहन्छु।
हजुर
जस्तो 2003-04तिर यहाँले गीत गाउन सुरु गर्नुभयो, अझ भनौँ गजल गाउन सुरु गर्नुभयो।
हजुर
त्यति बेला मोफसलमा खास गरी चितवनको कालिका एफएम र सिनर्जी एफएममा सञ्चालक द्वय अर्जुन मणि पौडेल र अजित देवकोटाहरूले चाहिँ गजललाई यति राम्रोसँग अगाडि बढाउँदै हुनुहुन्थ्यो र मोफसल लगायत अन्य ठाउँमा पनि गजलको यति चाहिँ रुचि युवाहरूमा बढेको थियो। ठ्याक्कै त्यति बेला तपाईँ आउनुभयो एज अ गजल गायकको रूपमा।
हजुर।
शिव परियारलाई चाहिँ गजल गाउने जुन गीत गाउनुभयो, जुन गजल गाउनुभयो, त्यति बेला गीत भनेर गाउनुभयो कि गजलै भनेर गाउनुभयो? तपाईँ गजलै गाउँछु भनेर आउनु भएको थियो के थियो
अब एक्चुअली मेरो बारेमा भन्नुपर्दा म चाहिँ इस्टर्न क्लासिकल म्युजिकमा एउटा कुनै भेटरान सिङ्गर बन्छु अथवा म यस्तो गायक बन्छु भन्दा पनि सङ्गीत यसरी पढौँ कि यसरी पढौँ कि भोलि गीतमै लगानी गरेर एउटा राम्रो गायक बन्न नसके पनि सङ्गीतको एउटा राम्रो मास्टर बन्न सके भने पूर्वीय शास्त्रीय सङ्गीत पढाइ हुने र पढाउन सकिने जुनसुकै भूगोलमा गएर पनि म मेरो आफ्नो जीवन चाहिँ सङ्गीतमै सर्भाइभ गर्न सक्छु भनेर म सङ्गीतलाई एकदमै समीक्षात्मक अध्ययन गरिरहेको थिएँ र सामान्य रूपमा पढिने भन्दा त्यसको दशौँ गुणा ज्यादा त्यसको सैद्धान्तिक र प्र्याक्टिकल ज्ञानलाई चाहिँ लिने र आफूलाई निखार्ने क्रमलाई आफूलाई अगाडि बढाइरहेको थिएँ। गुरु पनि मैले इन्डियाबाट एकदमै 12-14 वर्ष शास्त्रीय सङ्गीत पढेर आउनुभएको भेटरान गुरु भेटेको थिएँ होइन। मेरो गुरुको नाम चाहिँ चन्दन कुमार श्रेष्ठ हो। म इन्डिया जानु परेन पढ्नलाई त्यसको लागि होइन, त्यहाँको सर्वस्व चिजहरू चाहिँ मैले नेपालमा बसेर पढ्न पाएँ।
पढ्नलाई?
अनि पछिल्लो चरणमा जब आधुनिक गीत चाहिँ एक हिसाबले आधुनिक गीतकै फेज आउट भएर जब आधुनिक गीत चाहिँ नेपाली सङ्गीतमा लडेको अवस्था आयो, त्यस पछाडि म एकदमै अब क्लासिकल म्युजिकमा हार्डवर्क गरिराखेको मान्छे, अनि अब क्लासिकल पर्फर्मर पनि थिएँ म, रागाहरू पनि पर्फर्मेन्स गर्थेँ स्टेजमा 2 घन्टा 2.5 घन्टा नेपालका शास्त्रीय सङ्गीतका विद्वान व्यक्तित्वहरूको माझ चाहिँ क्लासिकल पर्फर्मेन्स गर्थेँ।
अनि त्यो मलाई त्यो एकदमै भारी सङ्गीतबाट एक्कासी यो आधुनिक गीत हल्का सङ्गीतमा झर्नलाई पनि त कम्तीमा त्यो एउटा ट्रान्जिसन त मिल्नु पर्यो नि त।
त्यो ट्रान्जिसन मिलेन।
अनि त्यो मिलाउने क्रममा मैले अब के गाउने त लाइट म्युजिक, किनभने अधिकतम मान्छेले त गीतै सुन्ने हो भन्ने सन्दर्भमा गजल चाहिँ अब त्यस्तो हुँदो रहेछ क्या, लाइक हुन्छ नि अलिकति क्लासिकल मिक्स टाइपको होइन, अलिक एकदम हेभी क्लासिकल म्युजिकबाट फ्याट्टै आउँदाखेरि चाहिँ त्यो ट्रान्समिसन हुँदाखेरि चाहिँ तपाईँको मान्छेलाई चाहिँ अब यो त कस्तो गाउँदो रहेछ भन्ने खालको ब्याड फिलिङ भयो भने त राम्रो भएन नि त।
त्यो खास
अलिकति अब गलालाई पनि चल्ने चाहिँ त्यो स्वतन्त्रता हुने, फ्रिडम हुने, त्यो भएपछि मैले गजललाई छानेँ। अब हिन्दी गजल एकदमै चलिरहेको अवस्था, अब सुनिरहेको अवस्था थियो। नेपालमा चाहिँ त्यति बेला गीतलाई पनि गजल भनेर गाइँदो रहेछ क्या, अलिकति गर्ने हार्मोनियममा गाएको गीत भयो भने चाहिँ त्यसलाई गजल भनेर बजाइँदो रहेछ मिडियामा पनि।
गजल
अनि अलिकति झिल्के गीत भयो भने चाहिँ पप गीत, लोक पप गीत अब त्यस्तो भन्ने रहेछ। अनि ब्यान्डले बजायो भने अब रक गीत, ब्यान्डको गीत पप गीत भन्ने रहेछ। अनि मैले चाहिँ के गरेँ भने पहिला गजल भनेको के हो त, गजल साँच्चीकै गाएर गजल हुने हो कि गजल कुनै काव्यिक विधा हो कि भन्ने कुराको लागि चाहिँ त्यो अध्ययन गर्ने बाटोहरू खोजिरहेको थिएँ। अनि नेपालमा गजल गृह स्थापना गरेर गजलको बारेमा एउटा यङ जेनेरेसनमा चाहिँ अवेर गराउनको लागि मेरै गाउँले साथी सुरेश वाग्लेजी चाहिँ लागिरहनु भएको छ। उहाँको सङ्गत चाहिँ गजलमा विद्यावृद्धि गर्नुभएका डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू, ललिजन रावलज्यू, ज्ञानु वाकर पौडेलज्यू, मनु बाजराकी, उहाँहरूसँग चाहिँ उहाँको सङ्गत एकदमै धेरै भएको रहेछ।
घनश्याम नेउपाने परिश्रमी, हजुर। मनु बाजराकी, हजुर।
र उहाँहरूसँग अधिकतम सैद्धान्तिक ज्ञान लिएर उहाँले नेपालीमा चाहिँ त्यो गजलको सैद्धान्तिक कुराहरू चाहिँ बनाउनु भएको थियो। उहाँले मलाई त्यसको प्रतिलिपि नै दिनुभएको थियो, छपाउनको लागि तयार बनाइएको। अनि त्यो अध्ययन गरेपछि त म एकदमै छक्क परेँ। उहाँ त्यसमा के सम्झाइएको थियो भने इन्डियामा अहिले अब स्वर्गीय भएर जानुभयो भने त कलाकार कहिले पनि स्वर्गीय हुँदैन, अमर हुनुहुन्छ। इन्डियाका भेटरान गजल सिङ्गर अब जगजित सिंह साहबज्यू, उहाँले गाउनुभएको होठों से छुलो तुम मेरा गीत अमर कर, यो पनि गजल होइन रहेछ क्या खासमा, यो चाहिँ काव्यिक हिसाबले गीत रहेछ।
खासमा होइन,
यसलाई चाहिँ गजल सिङ्गरले गाउनुभएको भएर अधिकतम जनमानसमा चाहिँ यो चाहिँ गीत होइन गजल भनेर प्रचार हुँदो रहेछ। अनि नेपालमा पनि कसैले पनि गजल भनेको के हो भनेर त्यसलाई बुझ्ने, चिन्ने, जान्ने प्रयास नगरेको अवस्था रहेछ। अनि सुरेशजीहरूले गजल गृहको आयोजनामा पलास भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। त्यसको 3 दिने गोष्ठी थियो। त्योभन्दा अगाडिसम्म हाम्रो नेपालमा हामीले अत्यन्त श्रद्धा गर्ने हाम्रो आदरणीय दाई आनन्द कार्की दाई हुनुहुन्छ, गजल गायक भनेर, विख्यात गजल गायक भनेर चिन्नुभएको। उहाँ र हामी एउटै चटाइमा बसेर गजलको सिद्धान्त पढायो हो। सुरेशजी, हाम्रो घनेन्द्र ओझाजी, जनकराज पौडेलजी, सुरेश सुवेदीजी लगायतको टोलीले हामीलाई गजलको सिद्धान्त पढाएको। गजल भनेको यो हो, गजलको सैद्धान्तिक नियम यो हो, गजलको फर्मुला यो हो। तपाईँले आफ्नो भावनालाई यो नियमभित्र आबद्ध गरेर यदि तपाईँले लेख्न सक्नुभयो भने यो गजल हुन्छ। यो गजल गाए पनि गजल हुन्छ, यो गजल छापे पनि गजल हुन्छ, यसलाई भित्तामा टाँसे पनि गजल हुन्छ, यसलाई फाले पनि गजल हुन्छ, यो च्याते पनि गजल हुन्छ। गीतलाई लेग्रो तानेर क्लासिकल छन्दमा अथवा स्लो बिटमा गाउँदैमा गीतको शब्द चाहिँ गजल हुँदैन।
गजल हुँदैन।
र आनन्द दाई, तपाईँले गाउनुभएका अधिकतम गीतहरू चाहिँ गीत हुन्, ती गजल होइनन्। अब तपाईँले यो नियमलाई बुझेर चाहिँ गजल गाउनु पर्यो भन्दा हामी एउटै पेरिफेरीमा बसेर गजलको सिद्धान्तहरू बुझ्ने पढ्ने मौका पाएको थियौँ। र मैले चाहिँ त्यस पछाडि रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा सुरेश वाग्लेजीकै शब्द रचनामा मेरो आफ्नो सङ्गीत गरेर मैले गजल लिएर गएको थिएँ र फर्स्ट पनि भएँ। र त्यो नै मेरो जीवनको पहिलो रेकर्डेड गजल पनि बन्न पुग्यो।
कति मजा आयो तपाईँसँग कुराकानी गऱ्यो भने घन्टौँ बित्छ, तर अब कुराकानी सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी इतिहासमा छौँ। अब हामी वर्तमान र भोलिका दिनका कुरा गर्छौँ, किनभने त्यो इतिहासलाई छोडेर।
हजुर
तर यति यति कुरा निस्किसक्यो, यदि मैले गलत बोलेँ भने मलाई करेक्सन गर्नुहोस्। गजल भनेको बिल्कुलै तपाईँले भने जस्तो यो गीत पनि होइन, कविता पनि होइन, यसको छुट्टै विधा हो होइन। अनि त्यसपछि यो खास गरी एउटा श्रृङ्गार रसमा सुरुमा गाइन्थ्यो बढी होइन, अनि यसको चाहिँ रदिफ र काफिया मिलेको हुनुपर्छ र यो बढी चाहिँ वास्तविकतासँग नजिक हुन्छ, यो कुनै भावना र कल्पना भन्दा पनि होइन।
हजुर, एकदम। तपाईँले मलाई आज एकदमै हामीलाई हाम्रो पार्वतीजी अब लोक सङ्गीतको एकदमै पपुलर एक्ट्रेस हुनुहुन्छ। अब शङ्कर दाईको त के कुरा गर्ने होइन, सम्भवतः नेपालमा अब रेकर्ड बनाइसक्नु भएको छ, वर्ल्ड रेकर्डको लागि पनि आइरहनु भएको छ होइन। उहाँहरूको बिचमा आज म पनि छु एउटा आधुनिक गायकको हैसियतले। म यो एकदमै इम्पोर्टेन्ट इन्टरभ्यूलाई, यो लाइभलाई, यो ओएस नेपालको अत्यन्तै महत्त्वपूर्ण समयलाई थोरै लिन चाहन्छु।
प्लिज।
धेरै साथीभाइहरू हुनुहुन्छ गजल लेख्न खोज्ने, अझै पनि कति साथीभाइहरूमा चाहिँ गजल लेखेँ भनेर मलाई देखाउनुहुन्छ तर गीत लेखिरहनु भएको हुन्छ क्या। उहाँहरूको लागि म के भन्छु भने 50को दशकमा, 60को दशकमा मुगल सम्राटहरूको क्लासिकल उस्तादहरूको त्यो रौनकताबाट म्युजिक चाहिँ एउटा एकदमै मजा लिने एउटा संस्कार थियो 40-50को दशकमा होइन, अथवा 30-40को दशकमा भनौँ न, सङ्गीत क्रमशः विकास हुने क्रममा र सङ्गीत दरबारबाट बाहिरको पेटीमा निस्केको थिएन। त्यस पछाडि क्रमशः सबै मान्छे त उस्ताद हुँदैन नि, सबै मान्छे त भेटरान हुँदैन नि, सबै मान्छेले 12 घन्टा 14 घन्टा रियाज गरेर सङ्गीतलाई निखार्न सक्दैन नि। र सङ्गीतमा रहर गर्ने त्यतिखेरका विद्वानहरूले चाहिँ के गर्नुभयो भने अब सबै क्लासिकल म्युजिकतिर नगएर लाइट म्युजिकतिर पनि आउनुभयो। त्यो अन्तर्गत गजल आयो अनि गजललाई चाहिँ दरबारमा त्यतिखेरको समय सापेक्षिक इन्स्ट्रुमेन्टहरू हार्मोनियम, तबलामा चाहिँ एकदमै क्लासिकल छटा भरेर सरगमहरू फिटेर गाउने सुरुवात गर्नुभयो। रेकर्डिङ त्यसरी नै भयो। पाकिस्तानमा अब एकदम गुलाम अली खाँ साहब, मेहदी हसन साहब होइन, त्यस्तै इन्डियामा जगजित सिंह साहब, उहाँहरू जस्तो भेटरान सिङ्गरहरू चाहिँ 60को दशकमा उदय भयो, 50-60को दशकमा उदय भयो उहाँहरूको। र उहाँहरूले गाएका गीतहरू चाहिँ, गजलहरू चाहिँ विश्वविख्यात भयो। नेपालमा उहाँहरूले गाएको सृजना त आयो, बज्यो पनि धेरै, तर त्यसको एकदमै त्यसको त्यो एउटा एकाडेमिक पक्षलाई चाहिँ के हो त भनेर बुझ्ने प्रयास गरिएन।
भन्ने गरिएन।
र नेपालमा के छाप पर्यो भने गरेर गाएको चाहिँ गजल हुने रहेछ, सरगम फिटेपछि गजल हुने रहेछ भन्ने एउटा एकदमै गलत धारणा पर्यो।
भएपछि हार्मोनियम भयो भने गजल भयो।
अनि मान्छेमा के पर्यो भने गजल भने त राति दारू खाएर सुतेर सुन्ने गाना है भन्ने, अनि अलि स्लो भएपछि गजल टाइपको रहेछ है भन्ने पर्यो। आज म के स्पष्ट गराउन चाहन्छु भने गजल भनेको एउटा काव्यिक विधा हो। कुनै सर्जकले गजलमा आफ्नो भावनालाई जनताको समक्षमा चाहिँ रौनकता प्रदान गर्ने हिसाबले लेख्नुहुन्छ भने त्यो गजल सृजनालाई हामीसँग त, हामी त लोक सङ्गीतको धनी छौँ, सबै कलाकारले कहाँ शास्त्रीय सङ्गीत पढायो होला र होइन, कसैभित्र चाहिँ अधिकतम लोक सङ्गीतको सृजनात्मक क्षमता हुन सक्छ नि त। र गजलको लिरिक्सलाई कोही लोक सङ्गीत जान्ने मान्छेले आफ्नो लोक शैलीमा ढालेर कम्पोज गरेर गाउनुहुन्छ भने यो गजल होइन भनेर जुन नाक खुम्चाउने संस्कार छ त्यो पनि एकदमै गलत छ।
गलत छ।
तपाईँ भित्र पप सङ्गीत गाउन सक्ने, पप सङ्गीत कम्पोज गर्न सक्ने क्षमता छ र तपाईँ गजलको लिरिक्सलाई गाउनुहुन्छ भने पनि त्यो गजलै हुन्छ। तपाईँ भित्र रक म्युजिकको ज्ञान छ, तपाईँ लिरिक्सलाई त्यसरी मजाले रञ्जकता प्रदान गरेर कम्पोज गर्न सक्नुहुन्छ र गाउनुहुन्छ भनेदेखि रक बेसमै गाउँदा पनि त्यो तपाईँले गजल नै गाउनुभएको हुन्छ। र कसैसँग सेमी क्लासिकल शैलीले अब लेग्रो तानेर अब सरगम फिटेर गाउने अब क्षमता छ, अब उहाँलाई हार्मोनियम र गिटार नै बजाएको मात्रै मनपर्छ भने उहाँहरूले गरेको पनि त्यो गजल नै हुन्छ। यो कुरा चाहिँ म आज स्पष्ट पार्न चाहन्छु।
हजुर, धन्यवाद, धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो शिवजी। मैले देख्न सक्छु धेरै कमेन्टहरू आइरहेको छ, साथीहरू कति रिसाइ पनि राख्नु भएको छ हाम्रो कमेन्ट लिएनस् भनेर। सम्भव छैन यति धेरै साथीहरूले कमेन्ट लिनु भएको छ। तर म के बाचा गर्छु भने हाम्रो शिव परियार र हाम्रो गेस्टहरू जसको बारेमा कमेन्ट लेख्नु भएको छ, केही क्वेसनहरू छ भने उहाँहरूले पछि यो कार्यक्रम सकिसकेपछि अवश्य पढ्नुहुन्छ र दर्शक श्रोताहरूको यो उहाँहरूको जिज्ञासालाई चाहिँ अवश्य पनि उहाँहरूको सुझावलाई चाहिँ लिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अहिले कमेन्ट पढ्न थाल्यो भने हामीसँग धेरै समय छैन। म फेरि शङ्करजी र पार्वतीजीतिर जान चाहन्छु, उहाँहरूसँग कुराकानी गर्दैछु। अब म कुराकानी गर्छु यहाँहरूको यो सान फ्रान्सिस्को यात्राको बारेमा। अहिले सान फ्रान्सिस्को हुनुहुन्छ, पक्कै पनि कार्यक्रमको लागि हो, अलिकति बताइदिनुहोस् न।
हजुर, हामी स्पेसल चाहिँ अब फेस्टिभल अफ ग्लोब त्यसको प्रोग्राममा पनि आएका हौँ। त्यस सँगसँगै हाम्रो अरू प्रोग्राम पनि छ।
यो प्रोग्राममा हामीलाई इन्भिटेसन गर्नुहुने कौशल प्रताप राणाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले हामी यति धेरै कलाकारहरू एकैचोटि यो ठाउँमा आएका छौँ। 12 तारिक हाम्रो अल्मेडा मिचान थिएटरमा 12 तारिक बेलुका 6 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ। शिव परियारजीको सुपरहिट हिट नम्बरहरू उहाँले गाउन थालेपछि त्यहाँ ननाच्ने कोही पनि हुँदैन। उहाँले गीत गाउँदा मैले देखेको छु, एकदम दङ्ग पनि पर्थेँ। कति महोत्सवहरूमा देख्थेँ नि, त्यति धेरै मान्छे एकैचोटि नाचेको देख्नै पाइँदैन क्या, त्यति धेरै मान्छेलाई उहाँले नचाउनुहुन्छ। अब पार्वती राईजीको पनि त्यत्तिकै राम्रो पर्फर्मेन्स हुन्छ, मैले पनि राम्रो नाच्ने प्रयास गर्नेछु होइन। त्यहाँ रेजिना उप्रेतीजी हुनुहुन्छ, यहाँको लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ, वेल म्यानेजमेन्ट छ। यहाँको दर्शकहरूलाई हामी एउटा पनि कसर बाँकी राख्ने छैनौँ कि फुल्ली इन्टरटेनमेन्ट दिनेछौँ।
फुल्ली इन्टरटेनमेन्ट।
अवश्य पनि। सबभन्दा पहिला त यहाँहरू सबैजना चारैजनालाई, आज रेजिनाजी यहाँ हुनुहुन्न तैपनि उहाँ लगायत तपाईँहरू तिनैजनालाई धेरै धेरै बधाई छ। फग भनेको फेस्टिभल अफ ग्लोब अत्यन्तै प्रचलित र अत्यन्तै राम्रो संस्था हो जसले यहाँहरूलाई सम्मान गरेको छ, बोलाएको छ, त्यसको लागि बधाई छ।
हजुर हजुर
र त्यो सँगसँगै अर्को हामी नेपालीहरूको लागि यहाँ जो बे एरियामा 20,000 30,000 नेपाली बस्छौँ, हाम्रो लागि यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। खास गरी ध्रुवजी र कौशलजीले चाहिँ यो अर्गनाइज गर्नुभएको छ होइन, 12 तारिकको दिनमा
हजुर, स्पेसल thanks हाम्रो ध्रुव कुमार सरलाई, सरी नाम बिर्सिएछ, त्यसको लागि माफ।
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमको बारेमा अलिकति म दर्शकहरूलाई पनि बताइदिन्छु। यो चाहिँ हाम्रो आलामेडामा हुँदैछ, सान फ्रान्सिस्को बे एरियामा। साँझ 6 बजे यो कार्यक्रम सुरु हुनेछ। तपाईँ आउन सक्नुहुन्छ। यो त्यहाँ भएको थिएटरमा हुँदैछ, 2700 साराटोगा स्ट्रिट आलामेडामा यो कार्यक्रम हुँदैछ। शिव परियारले गाउनुहुनेछ, त्यस्तै शंकर बीसी, पार्वती राई, रेजिना उप्रेतीले राम्रो प्रस्तुति दिनुहुन्छ। पार्वतीजी, तपाईँले चाहिँ कस्तो खालको डान्स प्रस्तुत गर्नुहुन्छ त यो कार्यक्रममा, के छ तपाईँको तयारी?
योपालि चाहिँ अब अरू बेला जति पनि कार्यक्रममा सिङ्गल विदेशी वैदेशिक कार्यक्रममा चाहिँ सिङ्गल पर्फर्मेन्स हुन्थ्यो मेरो। योपालि हामी दुईजना सँगै छौँ भनेपछि हाम्रो यसै पनि डुएट पर्फर्मेन्सहरू हुनेछ दुई तिनवटा, अनि एक दुईवटा चाहिँ मैले सिङ्गल पर्फर्मेन्सहरू दिनेछु।
अब तपाईँ, मलाई थाहा छ शङ्करजीको त राम्रो कमाइ छ, उहाँ व्यस्त हुनुहुन्छ, उहाँलाई चाहिँ यो प्रश्न सोधिनँ मैले, तर तपाईँलाई सोध्छु, एज अ डान्सर नेपालमा एकजना डान्सर भएर प्रोफेसनली त्यसरी लाग्नु भएको छ, कस्तो छ आर्थिक अवस्था, पुग्छ, ठिक छ?
मेरो हिसाब मलाई चाहिँ एकदमै म फुल्ली सेटिस्फाइडै छु होइन, राम्रै ठिकै छ भनौँ। अब पहिलाको दाँजोमा चाहिँ अहिले चाहिँ एकदमै अलिकति सुधार नै आएको हो, किनभने पहिला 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 म्युजिक भिडियोमै सीमित रहनुहुन्थ्यो जति पनि मोडल, दोहोरी मोडलहरूदेखि लिएर आधुनिक सबै, भने अहिले स्टेज प्रोग्राम, अब विदेश प्रोग्रामदेखि लिएर महोत्सव सबैतिर चाहिँ भ्याइ नभ्याइ भइरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरिमा जे होस्
पार्वतीजीले खासै पैसा कमाउनु भएको छैन, त्यही जोरपाटीमा 3 तला घर हालिदिए हुनुहुन्छ, खासै कमाउनु भएको छैन।
उहाँले पनि खासै कमाउनुहुन्छ, गाडी 2.5 तला घर राम्रो छ उहाँको नि।
उहाँको त थाहा छ, उहाँको त थाहा छ, उहाँले चाहिँ खासै कमाउनु भएको छैन होइन, नेपालको कलाकारहरूमा हेर्ने हो भने शङ्करजीले। फेरि पार्वतीजीलाई नै मेरो प्रश्न छ, सुरुका दिनमा तपाईँ जब सानो हुनुहुन्थ्यो, सानैदेखि डान्सप्रति इच्छा थियो, केही सिक्नुभयो अथवा हेरेर जान्नुभयो, कसरी भयो?
म सानैदेखि नै सायद नाच्नलाई नै भनेर भगवान्ले नाचेरै खा भनेर पठाइदिनु भएको जस्तो है। सानैदेखि नै एकदम डान्सतिरै इन्ट्रेस्ट, फिल्म टिभी हेर्दाखेरि पनि हिरो हिरोइनको चाहिँ नक्कल गर्न खोज्थेँ अरे सानैदेखि नै। भनेपछि स्कुल लाइफतिर धेरै कम्पिटिसन, भोलिको प्रतिभा भन्ने एउटा डान्स कम्पिटिसन थियो, त्यसबाट पनि मैले फर्स्ट भएर अनि त्यसपछि फर्स्ट भएको थिएँ। त्यसपछि अरू पनि धेरै प्रतियोगिताहरू, स्कुलको डान्स कम्पिटिसन, स्कुलको फर्स्ट डान्स चाहिँ प्रतियोगितामा चाहिँ फर्स्टै भएको थिएँ त्यति बेला नि। फर्स्ट डान्स कम्पिटिसन थियो, त्यसमा पनि फर्स्ट भयो। त्यसपछि स्कुलको जति पनि डान्स कम्पिटिसनहरूमा सबै अब डान्स प्रोग्रामहरूमा चाहिँ सबै मैले नै ह्यान्डल गर्ने गर्थेँ स्कुलमा पनि। अनि त्यो बाहेक अब अरू अरू कम्पिटिसनहरूमा कम्पिट गर्दै गर्दै अब जे होस्।
अब रेडियोमा गीत गाउँदा पनि नाच्ने, नाच्दा नाच्दै समाचारमा पनि नाचिदिने खालको।
हुन त दर्शकहरू धेरैजसो जो नजिक हुनुहुन्छ र सम्भव छ आउनको लागि 12 तारिकमा आउनुहुन्छ तपाईँहरूको प्रस्तुति हेर्नको लागि, तर जो टाढा हुनुहुन्छ सम्भव छैन, 12 तारिक भनेको भोलि हो है, फेरि ख्याल गर्नुहोला। अर्गनाइजर उता कौशलजी अगाडि बसेर भोलि भोलि भन्दै हुनुहुन्छ। अहिले तपाईँसँग पनि कुरा गर्छु म अन्त्यमा। आउनुहुन्छ, तर डान्सको एउटा महत्त्वपूर्ण पक्ष मलाई चाहिँ आउँदैन, तर एक्सप्रेसन भन्छ नि, हो त्यो हाम्रो दर्शकहरूलाई एउटा केही कुराको डान्समा चाहिँ एक्सप्रेसन दिनु पर्यो भने अहिले तपाईँलाई समय दिनुपर्छ कि तयार हुनुहुन्छ कि एउटा क्यामेरातिर हेरेर दर्शकहरूले अघिदेखि भन्दै हुनुहुन्थ्यो, म कमेन्ट हेर्दै थिएँ, पार्वतीजीतिर फर्काउनुहोस्, पार्वतीजीतिर फर्काउनुहोस् भन्दै हुनुहुन्थ्यो, क्यामेरा फर्काएको छु, केही भन्नुहुन्छ अथवा केही एक्सप्रेसन दिनुहुन्छ?
हजुर,
It's up to you.
म गीत गाइदिउँ?
त्यही गर्नु पर्ला।
ल, 1 2 3 4।
कुन गीत भन्नु पहिला? कुन गीत गाउनुहुन्छ?
खासै राम्रो है त, हुन्छ।
खासै एकदम फास्ट।
ए ल ल, स्लोमा
ठिकै हो।
ल ल।
ल, कुन गीत भन्नु पहिला सुरुमा?
जहिले रिसाउने, रिसाएको एकछिन गर्नु पऱ्यो आज।
ल।
मैले यो कुनै तयारी छैन, बिना तयारी मैले अनुरोध गरेँ।
1 2 3। जहिले रिसाउने निर, जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने निर, जहिले रिसाउने निर, जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने।
ल है, भोलि मन छ भने भोलि आउनुहोस् है माया मिसाउन।
ल ल, बहिनीलाई हामी सेकेन्ड राउन्डसम्म ल्याउन सक्छौँ, राम्रो हुन्छ डान्स।
त्यही सोध्न लाग्थेँ म, तपाईँ एज अ जज पनि रियालिटी सोहरूमा काम गरिसक्नु भएको छ होइन,
गरेको छु हजुर।
कस्तो छ तपाईँ नेपाली फिल्म इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीलाई राम्रोसँग बुझ्नुहुन्छ, लामो समय भयो, धेरै काम गरिसक्नुभयो, पहिलाको अवस्था हेर्दा अहिलेको अवस्था कस्तो छ, त्यहाँ त्यसमा आर्थिक रूपमा हेरौँ अथवा प्राविधिक रूपमा हेरौँ, कस्तो छ अहिले
अब आर्थिक रूपमा भन्ने हो भने त सबै त सबल नहोला होइन, सबैले भयङ्कर पैसा कमाएछन्, भयङ्कर ऊ छ भन्न सक्दिनँ। तर जसले लामो समयदेखि काम गरेका छन्, मतलब टुप्पोबाट पलाएको होइन कि जरैबाट काम गर्दै आएका छन्, ती व्यक्तिहरू अहिले एबल छन् के, मजाले काम गरिरहेका छन्, उनीहरूको सर्भाइभ राम्रो छ, एउटा फ्यामिली राखेर घर किनेर गाडी चढेर हिँड्ने त्यो जराबाट पलाएको मान्छेहरू चाहिँ त्यस्तो त्यो लेभलमा पुगेका छन्। तर अहिले चाहिँ स्टिल अहिले चाहिँ के भइरहेछ भने नेपालको कन्डिसनमा पैसाको खेल भइरहेछ कि हाम्रो म्युजिक भिडियोमा, फिल्मतिर होइन। If you have money भोलिपल्टै तपाईँ मोडल बन्न सक्नुहुन्छ कि। पहिला पहिला त्यो थिएन क्या। त्यो बेलामा चाहिँ हामीसँग कला नै हुनुपर्थ्यो एकदम। अब हामीले सुनेको थियौँ नि भुवन केसी दाइहरू त्यो बेलामा हिरो बन्दाखेरि 3500 जनाको फर्म परेको थियो अरे, 3500 जनामा छान्ने गरे होइन।
सिलेक्सनमा आउने बेला?
त्यो बेला चाहिँ त्यही त, हामी पनि अब त्यत्रो फिल्म कोरस नाचेर बल्ल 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 कीर्तिपुरबाट बसमा झुन्डेर आउँदा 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 हातमा ठेला परेको थियो, तै पनि झुन्डिएर आइरहन्थ्यौँ हामी।
इभन तपाईँलाई पनि कति गाह्रो भयो त्यसरी आउनु होइन?
भोलि हुन्छ एक दिन हुन्छ भनेर आश गरेर आइन्थ्यो नि त। त्यो झुन्डिँदाखेरि पनि यो हात दुखेर यो हात चेन्ज गरिन्थ्यो। अहिले अब आउने बित्तिकै सिधै ट्याक्सीमा आउँछन् होइन, भोलि म्युजिक भिडियो गर्नु छ भन्छन्, अनि कति लाग्छ भन्छन्, 80,000 लाग्छ भनेपछि ओके।
यो त आफै पैसा हाल्यो आफै हिरो भयो, त्यो आर्थिक पक्ष त्यो भयो। ल, प्राविधिक रूपमा चाहिँ कतिको सन्तोष छ,
प्राविधिक रूपमा पनि अब सबै एचडी फर्मेटमा गइसकेको छ होइन। अब पहिला फिल्महरू 16 लेखिन्थे, अहिले रेडले खिच्छन् होइन। अब हाम्रो म्युजिक भिडियोहरू पनि पहिला हामीले डिभीमा खिच्थ्यौँ, अब स्क्र्याच हुने प्रब्लम हुन्थ्यो खिच्दा खिच्दै।
खुसी हुनुहुन्छ तपाईँ साँच्चैकै?
अहिले क्वालिटी एकदमै राम्रो भएको छ। जब हामी एचडीमा गयो भने म्युजिक भिडियो हेर्दाखेरि सफा। अहिले हामीले पुरानो त्यो 7 उसमा 370ले खिचेको भिडियोहरू अहिले युट्युबमा हेर्दा म हो र टाइपको हुन्छ नि। अहिले चाहिँ छङ्ग छ क्या, कलर करेक्सन गर्ने मान्छेहरू त्यस्तै राम्रो एडिटरहरू आएछन्, केही सिकेर आएछन्, नसिकेको कुराहरू अब गुगलमा अब हुन्छ नि, सिक्ने अवसर पनि छैन। अहिले इन्टरनेटले त्यस्तो हामीलाई एडभान्स बनाइदिएको छ, उनीहरू सिक्न जानै पर्दैन कहीँ, सबै चिज छ। अब डान्स पनि सिक्नै जानु पर्दैन, सालसा हान्ने भने सालसा आउँछ, उता युट्युबमा सालसा लगायो घरमै नाच्यो होइन, जे पनि छ क्या अहिले।
छ अहिले।
त्यही भएर हामी
यसमा अब तपाईँले एउटा राष्ट्रको गौरवको लागि काम गर्दै हुनुहुन्छ, गिनिस बुकमा जुन एउटा प्रोसेसमा गएको छ, यो खास के विधामा कसरी के को लागि जानु?
हजुर संसारमा सबैभन्दा धेरै म्युजिक भिडियोमा अभिनय गर्ने भनेर लगभग 1600-1700 गीत गरेको छु होइन। ती चिजहरू सबै मैले कलेक्ट गरेको छु। अब त्यो चिज अब हामीले सम्बन्धित ठाउँमा पुर्याउने हो, त्यहाँ पनि अब प्रोसेस हुन्छ धेरै, त्यो भएपछि होला सायद।
फेरि आउनेछौँ अन्तिम चरणको कुराकानी गर्नको लागि। धन्यवाद। अब फेरि म शिव दाजुकोमा जाँदैछु। दर्शकहरू, तपाईँ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ ओएस नेपालमा। म हुँ सन्दीप बाबु, सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु। हामीसँग तीनजना कलाकारहरू हुनुहुन्छ। सरी, भोकाइराख्नु भएको छ, खाना पनि दिएको छैन, मैले कुराकानी गरिरहेको छु होइन।
ए होइन, यो भोकै खाना भन्दा पनि निन्द्रासँग यति
यहाँको करिब करिब 2:30 भइसक्यो, तर पनि यहाँहरूले चाहिँ
नेपालको चाहिँ एकदमै अब मस्त समय यो राति सुत्ने समय भएर होला।
ठिक छ। म कुराकानीलाई अब छिटो टुङ्ग्याउँछु, तर मैले अघि भनेको थिएँ अब तपाईँको आउने प्रोजेक्टहरू र मैले धेरै देखिरहेको छु होइन। साथीहरूलाई चाहिँ म विशेष अनुरोध के गर्छु भने, तपाईँ हाम्रो प्रिय कलाकार हुनुहुन्छ शिव परियार, उहाँलाई देख्ने बित्तिकै उहाँको खालि बोलीभन्दा पनि गीत मात्रै सुनौँ जस्तो सबैलाई लाग्छ क्या, मलाई पनि त्यही लागिरहेछ। तर कुराकानी गरौँ भन्ने मेरो जमर्को। तपाईँ धेरै साथीहरू युट्युबमा उहाँको जुन आफ्नो अथोराइज च्यानल छ त्यहीँ गएर चाहिँ उहाँको गीतहरू सुन्नुहोला। यसो भन्दै गर्दा म एउटा दुईवटा पनि रिक्वेस्ट गर्दिनँ भन्ने चाहिँ होइन। अब एउटा चाहिँ गजल गाउनको लागि अनुरोध गर्छु शिवजीलाई, र बाँकी गीतहरू चाहिँ तपाईँ युट्युबमा गएर उहाँकै च्यानल खोजेर चाहिँ सुन्नुहोला, यो अनुरोध गर्छु।
आजको कार्यक्रमको ओपनिङ पनि मैले एक अक्षरी काफियाको गजलबाटै सुरुवात गरेको थिएँ। र नेपाली सङ्गीतमा प्रायः जसो अब गजल गायक भन्दा शिव परियारको पनि एउटा नाम आउँछ। मैले अलिकति नजर तिम्रो, कहाँ थियो रङ्गमञ्च, क्या दामी भो, पागल बनायो प्रिय, पिलायो साथीले जस्ता नेपाली सङ्गीतमा राम्रो राम्रो गजलहरू दिने प्रयास गरेँ।
सबै एक से एक छन्।
अहिले चाहिँ म अब हुन त अब सेमी क्लासिकल सङ्गीत भएको गजल पनि छ, जस्तो एउटा मास्टर लेभलमा पढ्ने रागमा बनाइएको गजल छ। यसलाई चाहिँ मोहन अधिकारीजीले लेख्नुभएको। मैले जस्ट एउटा इक्जाम्पली गाउन खोजेको, यस्तो मौका पनि पाइँदैन होइन।
अवश्य, प्लिज
जस्तो यो भिन्न षडज भन्ने एउटा रागमा पढेको हो, मास्टर लेभलको फर्स्ट इयरको कोर्समा पढ्नुपर्छ। स ग म ध नि द ग म ग सा नि ध नि सा ग म ध नि द सा नि ध नि सा ग म ग नि द ग ग म ग। आज फेरि, आज फेरि, आज फेरि निष्ठुरीको घात सम्झिरोए। यसलाई चाहिँ फेरि हामीले एकदमै फुल रक भर्सनमा हामीले एरेन्ज गरेका छौँ क्या। सुन्दाखेरि चाहिँ लाग्छ कि यो कुनै मेटल म्युजिक बजिरहेछ कि, तर सिङ्गिङ चाहिँ हामीले क्लासिकली गरेका छौँ। आज फेरि निष्ठुरीको घात सम्झिरोए, सँगसँगै बिताएका, सँगसँगै बिताएका रात सम्झिरोए, आज फेरि, आज फेरि। अब यसरी गाउँदा पनि गजलै हुन्छ होइन। यो चाहिँ अब राग बेसमा भयो, गलाको काम निष्ठुर, यो अब यो गलाको खिट्काहरूको कामहरू भयो क्लासिकली होइन। अब बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, अब यो सपाट छ नि त, तर हामी गजलको लिरिक्सलाई गाइरहेछौँ। कहिले क्लासिकली प्रेजेन्ट गर्छौँ, कहिले अब लोक शैलीमा प्रेजेन्ट गर्छौँ, कहिले आधुनिक शैलीमा प्रेजेन्ट गर्छौँ। म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको लागि मेरो जीवनमा एउटा टर्निङ पोइन्ट ल्याउने गजल नै सुनाउन चाहन्छु।
प्लिज।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। धन्यवाद।
वाह वाह, यस्तो कालजयी गीतहरू छ कि हामीलाई जति सुने पनि त्यो धित मर्दैन के। मैले भने ऊ बेलामा 10 वर्ष अगाडि सुनेर आउँदाखेरि, 12 वर्ष अगाडि सुनेर आउँदाखेरि पनि यो गीत सुन्दा आज यतिकै फ्रेस छ होइन त।
धन्यवाद।
धेरै धेरै धन्यवाद दर्शकहरू, तपाईँलाई अवश्य पनि तपाईँको सुझावहरूलाई मैले एक एक गरेर पढ्न पाइनँ किनभने हजारौँ कमेन्टहरू आइसकेको छ, लिन सक्दिनँ, समय धेरै छैन, अब बिदा गर्नुपर्छ उहाँहरूलाई।
अब फ्युचरको कुरा गरौँ, निकट भविष्यमा शिव परियारको के कोसेली आउँदैछ हामी दर्शकहरू श्रोताहरूको लागि?
म एकदमै छोटोमा राख्न चाहन्छु। गत वर्ष 2015 र 16मा गरेर मैले दुईवटा गीतहरूलाई स्पेसली रिलिज गरेको थिएँ। एउटा पिलायो साथीले गजल भर्सनमा अलिकति आइटम ओरिएन्टेड बनाएर र एउटा चाहिँ लभ सङ्ग्स आधुनिक प्याटर्नमा अलिकति डिफ्रेन्ट टाइपको म्युजिक सुन्ने आदरणीय श्रोताहरूको लागि लगायो माया यो नभेटी नभेटी भन्ने गाना। र अब म फेरि 2017मा पनि त्यही जनरलाई अलिकति डिफ्रेन्ट वेमा अगाडि बढाउने सोचमा छु। र आइटम नम्बर चाहिँ हामीले गत हप्ता भीमफेदी गाइज र स्वस्तिमा खड्काजीको एकदमै Korean स्टाइलको मिक्सअपमा सम्भवतः म्युजिक भिडियोको दुनियाँमा सेट बनाएर काम गर्ने प्रचलन थिएन, राम्रो लोकेसन हेरेर त्यहीँ खिच्ने प्रचलन छ नेपालमा।
Wow, sounds great.
तर हामीले पहिलोपटक हाम्रो रेस्पेक्टेड डिरेक्टर विकास सुवेदी जसले चाहिँ क्लासिक पर्व जस्तो नेपाली चलचित्रमा चाहिँ एसिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको छ। मेरो विगतको दिनमा पनि उहाँले आधुनिक गीतहरू डिरेक्सन गर्नुभएको थियो। उहाँको डिरेक्सनमा तयार हुँदैछ एउटा गीत हाम्रो अर्जुन पोखरेलजीको शब्द सङ्गीतमा।
महँगो सेटमा होइन,
एकदमै अब यो राजु पेन्टरजीको महँगो सेटमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेट बनाएर बिहान 7 बजीदेखि राति 12 बजीसम्म सुटिङ गरेका छौँ।
त्यो गीत त सुन्नुपर्छ होला नि।
तपाईँहरूले भीमफेदी गाइजको पनि, भीमफेदी गाइजले पनि हामीलाई के भन्नुभयो भने हामीले यस्तो चाहिँ काम गर्न खोजेका थियौँ, जहिले पनि पाखामा गयो, केटीलाई अब घुमायो, एक्ट गर्यो, नाच्यो, केही छैन।
Wow, उफ्रियो।
हामीले यस्तो काम गर्न खोजेका थियौँ, शिवदाई हामीलाई यस्तो चान्स दिनुभयो, एकदमै खुसी लागेको थियो भनेर। हुन त उहाँहरूलाई चान्सको आवश्यकता थिएन, तर उहाँहरू एकदमै आभारी हुनुभयो। र यो गीत चाहिँ यो हप्ता रिलिज हुँदैछ। यसको थोरै लाइन म सुनाउन चाहन्छु।
प्लिज प्लिज प्लिज।
अलि हो र सरौँ सरौँ मिठो कुरा गरौँ गरौँ, सँगसँगै बाँचौँ अनि सँगै सँगै मरौँ मरौँ, तिमलाई तिमलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन, तिमलाई तिमलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन। यसलाई चाहिँ 2017 को मेरो एउटा सर्भाइभ गर्ने गाना, मतलब अब सिधा भन्दा हाम्रो नेपाली दाजुभाइहरूले एकदमै बुझ्नुहुन्छ, भात खुवाउने गाना होइन, एकदमै एकदम अब यसलाई एकदमै धरातलीय यथार्थमा गएर भन्दा।
अवश्य
र अर्को चाहिँ नभेटी नभेटी पार्ट 2मा मलाई क्लासिकल रक म्युजिकतिर एकदमै धेरै इन्ट्रेस्ट छ। मैले क्या दामीमा प्रयास गरेको अघि सुनाए पनि मैले तपाईँहरूलाई होइन।
हजुर।
म्युजिक एटिट्युड वाइज चाहिँ रक बजाउने, तर सिङ्गिङ वाइज चाहिँ, कम्पोजिसन वाइज चाहिँ क्लासिकल्ली मिक्स गरेर जाने, त्यसलाई त्यो दुइटालाई चाहिँ सिङ्क गरेर गाना ल्याउने सोचाइ छ। त्यसको लागि मैले एउटा अलिकति त्यो बेसलाई उप्काउने, त्यसमा पाइला टेक्नको लागि यसपालि काम गरेको छु। हाम्रो प्रिय कवि गीतकार श्वेता मैनालीजीको लिरिक्स छ। स्पेसली बाहिर बस्नुहुने, आफ्नो परिवारको सुखको लागि बाहिर बसेर श्रम गर्नुहुने, जति पनि नेपाल छोडेर बाहिर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरू, दाजुभाइहरू हुनुहुन्छ, जो चाहिँ नेपाल फर्किने सपना देख्नुहुन्छ, मेरो देशको पनि राम्रो सिचुएसन होस् भनेर त्यो सोच राख्नुहुन्छ, उहाँहरूको लागि स्पेसली म त्यो गीत रिलिज गर्दैछु यो 21 अगस्तमा।
ओ आइसक्यो अब त।
यसको लिरिक्स चाहिँ कस्तो छ भने, अर्काको देशैमा कति बसौँला र मै पनि, अर्काको देशैमा कति बसौँला र मै पनि, मेरी माया छोडेर कति भिजाउला सिरानी, अर्काको देशैमा कति बसौँला र मै पनि, अर्काको देशैमा कति बसौँला र मै पनि, मेरी माया छोडेर कति भिजाउला सिरानी, फर्किआउला सन्नानी, आए सालको दसैँमा डुबुल्की मार्ने हो मायाको रसैमा। वर्षौँ भो छोडेको माया नगोडेको, बिछोडको पीडाले आँसु बरर, मायालुको सम्झनामा रुन्छु धरर। छहरे खोला छङछङै पानी, के गर्दै होलिन् मेरी सानानी, वर्षौँ भो छोडेको माया नगोडेको, बिछोडको पीडाले आँसु बरर, मायालुको सम्झनामा रुन्छु धरर।
यो गीतलाई चाहिँ म स्पेसली अनप्लग भर्सन, पप भर्सन र रक भर्सन तिनवटा जनरमा हामी रिलिज गर्दैछौँ।
वाउ, सबै खालको अडियन्सको लागि।
रक भर्सनमा चाहिँ यसको लिरिक्स भिडियो बन्छ, पप भर्सनमा यसको फुल म्युजिक भिडियो बन्छ। यसलाई चाहिँ एनसेलले आफ्नो एउटा सपोर्टिभ रोल खेलेर सम्पूर्ण नेपालीसँग चाहिँ एउटा हार्ट टु हार्ट कनेक्सन हुने एउटा सपोर्टिभ रोल खेलेको छ। यसको कम्पोज र भोकल मेरो आफ्नै रहेको छ र म आधुनिक सङ्गीतबाट अलिकति डिफ्रेन्ट टाइपको म्युजिकमा आफूलाई अभ्यस्त गर्ने प्रयास गर्दैछु। अब let's see यो 10-15 दिनमा यसको रिजल्ट आदरणीय दर्शक महानुभावहरू
हामीलाई त मन पर्यो, दर्शकहरूले पनि मन पराउनुहुन्छ, म पूर्ण विश्वस्त छु। शिव दाई, तपाईँसँग बसेर अर्को एक घन्टा कुरा गर्ने मेरो इच्छा छ, कुनै दिन मिल्ला, म आशावादी छु।
यो मेरो अलि ब्रिफ गर्ने शैली अलि लामो छ, त्यस्तो अब
होइन होइन होइन, एकदमै एकदमै राम्रो र हामीलाई सुन्दा पनि त्यत्तिकै मजा आइरहेको छ।
धन्यवाद।
म बुझ्छु हाम्रो अर्गनाइजर हुनुहुन्छ, भोलि कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै बेर रोक्दिनँ। फेरि अर्को भेटमा तपाईँसँग म यस विषयमा धेरै कुराकानी गर्नेछु, धेरै गजलको बारेमा जानकारी लिनुपर्नेछ, दर्शकहरूले पनि जान्नु हुन्छ, तपाईँको नलेज उहाँहरूसँग सेयर गर्नुहुन्छ, विभिन्न अन्तर्वार्तामा त गरिराख्नु भएको छ। आज आउनुभयो, कुराकानी गर्ने अवसर दिनुभयो। अन्तिममा फेरि आउनेछु भोलिको कार्यक्रमको लागि दर्शकहरूलाई बोलाउन आग्रह गर्नको लागि। तर अहिले म फेरि पार्वतीजीतिर जान चाहन्छु र पार्वतीजी, भोलि तपाईँको पर्फर्मेन्स हेर्नको लागि दर्शकहरूलाई बोलाउन चाहनुहुन्छ भने प्लिज अब तपाईँलाई दिँदैछु म क्यामेरा।
ओके, अमेरिका योभन्दा अगाडि पनि म एकचोटि आइसकेँ हो, तर क्यालिफोर्नियाको सान फ्रान्सिस्को स्टेटमा चाहिँ म जहिले पनि यो सान फ्रान्सिस्को भन्नलाई चाहिँ किन लडबडिन्छ होला कि स्टेटमा चाहिँ म फर्स्ट टाइम पर्फर्म गर्दैछु। साथमा शंकर बीसी सर हुनुहुन्छ, हाम्रो रेजिना उप्रेती दिदी हुनुहुन्छ, शिव सर, शिव दाईको त झन् कुरै छोड्नु, बाबाले गाइहाल्नुहुन्छ। र अगस्त 12 ठ्याक्क सार्प 6 PM चाहिँ मिच्यान थिएटरमा 2700 साराटोगा स्ट्रिट अलामिडा हलमा चाहिँ हाम्रो सबैजनाको एकदम राम्रो एउटा कोअर्डिनेसन, एउटा आधुनिक लोक फिल्मी सबै प्याटर्नको चाहिँ एउटा राम्रो सो हुँदैछ।
गीतै बवाल भयो भन्ने छ।
तपाईँहरू सबैजनालाई एकदम एकदम हार्दिक निमन्त्रणा, आउनुहोला, हामी सबैलाई सपोर्ट गरिदिनु होला। Thank you very much.
अन्त्यमा शङ्करजी के भन्न चाहनुहुन्छ प्लिज?
भोलिको कार्यक्रमको एकदमै व्यापक तयारी भइरहेछ। अब क्या दामी भयो भन्ने गीतबाट सुरु हुन्छ, पिलायो साथीलेसम्म, अब बिचमा कतिवटा गीत आउँछ थाहा छैन। त्यो गीतहरू सँगसँगै हाम्रो डान्सहरू पनि विभिन्न किसिमका डान्स, पूर्वदेखि अब देउडा पनि नाच्नेछौँ हामी, फिल्मी गीत पनि नाच्नेछौँ, दोहोरी गीत पनि नाच्नेछौँ, पार्वती सिङ्गल पनि नाच्नुहुनेछ, धेरै किसिमका गीतहरू हामीले नाच्नेछौँ त्यहाँ। शिवजीको पर्फर्मेन्स रहनेछ, रेजिना उप्रेतीजी र म पनि नाच्दैछौँ। भोलिको लागि सबैलाई चुलो निम्ति छ, प्लिज मिस नगर्नुहोस् है। फेरि फेरि प्रोग्राममा फेरि हामी नआउन पनि सक्छौँ।
Mix max Kollywood हुनेछ भोलि।
फेरि एकपटक तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, थाक्नु भएको छ, नेपालबाट आउनुभएको, समय मिलिरहेको छैन, भोकै हुनुहुन्छ, तैपनि अन्तर्वार्ताको लागि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भोलि अवश्य पनि तपाईँहरूको प्रस्तुति हेर्न म आउनेछु।
एकदम thank you so much, यहाँ बोलाइदिनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूको कार्यक्रम एकदम हिट छ। अझै हामीलाई बोलाएपछि यो कार्यक्रमबाट हामी पनि अझै मनका कुराहरू राखेर अझै हिट भयौँ कि भन्ने लागिरहेको छ।
मनमा लागिरहेछ।
Thank you so much for invitation.
हस् हस्, thank you so much. अब म अन्त्यमा शिव दाईको समक्ष आउँछु र उहाँका केही भनाइहरू राख्छु, तर त्योभन्दा अगाडि एकजना अर्को व्यक्तित्व थपिनु भएको छ, देख्नु भएको छ यतापट्टि साइडमा हुनुहुन्छ ह्यान्डसम म्यान है, उहाँ कौशल राणा, भोलिको कार्यक्रमको आयोजक हुनुहुन्छ। म पहिला उहाँलाई अवसर दिँदैछु भोलिको कार्यक्रमको बारेमा प्लिज अलिकति डिस्क्रिप्सन।
नमस्कार हजुर, म कौशल राणा, बेरिया बासिन्दा। यहाँहरू सबैजना बेरिया बस्ने दाजुभाइ, साथीभाइ, दिदीबहिनीहरू सबैलाई म हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। र भोलिको जुन प्रोग्राम छ 12 तारिक बेलुका 6 बजे आलामिडाको साराटोगा स्ट्रिटमा छ यो हल। पहिला पनि तपाईँहरू त्यो हलमा आइसक्नु भएको छ। त्यहाँ मुभीहरू देखाउने हाम्रो साथीहरूले भाइहरूले मुभीहरू देखाउँथ्यौँ र यसपालि त्यो थिएटरमा हामी एउटा यस्तो प्रोग्राम लिएर आउँदैछौँ, सायदै आजसम्म सान फ्रान्सिस्को या बे एरियामा यस्तो भएको थिएन। हामी चारजना धुरन्धर कलाकारहरू जो नेपालबाट भर्खर पाल्नुभएको छ, उहाँहरूलाई तपाईँहरूको समक्ष लिएर आउँदैछौँ। You do not wanna miss this opportunity. यो मिस गर्नुभयो भने तपाईँहरू ठुलो भुल हुनेछ मलाई, किनभने हेर्नुहोस्, स्वरको धनी शिव परियार होइन, अब उहाँहरूलाई उहाँको इन्ट्रोडक्सन दिइहाल्नु पर्दैन, तपाईँलाई थाहा छ है। त्यसपछि शंकर बीसी होइन, ताण्डव किङ है, उहाँलाई साथ दिने हाम्रो पार्वती राई। अब उहाँको त कता कताबाट के बयान गरौँ कसो त्यो भनेर हामी कोही पनि होइन कि त्यो बयान गर्ने नि, तपाईँले हेर्न आउने हो। ल उहाँलाई साथ दिन हाम्रो नेपालबाट हाम्रो एक्ट्रेस रेजिना उप्रेती उहाँ पनि हुनुहुन्छ। सो चारजनाको धुरन्धर प्रोग्राम हेर्नका लागि भोलि आइदिनुहोस्। र टिकट मूल्य it's very cheap, it's only $25, मात्र 25 रुपियाँ, $25 सरी, मात्र $25। र साथै म ओएस नेपाललाई पनि धन्यवाद टक्राउँछु। र हाम्रो सन्दीप भाइ जसलाई हाम्रो बे एरियामा चाहिँ एस बाबु भनेर चिन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आज समय निकालिदिनु भयो, हामीहरू सबैको इन्टरभ्यू लिनुभयो। र once again thank you very much. अनि भोलिको लागि पाल्नु होला। Thank you.
Thank you कौशल दाई, भोलि अवश्य पनि भेट हुनेछ। र अन्त्यमा शिव दाई, मैले भने genuinely I wanted to talk to you more, म हजुरसँग धेरै कुराकानी गर्न चाहन्छु किनभने धेरै कुराहरू बुझ्नु छ यो लामो साङ्गीतिक यात्रामा। तपाईँले एउटा जुन बाटो, जुन इतिहास नेपाली सङ्गीत जगतलाई छोड्नु भएको छ त्यो किनभने मलाई थाहा छ भोलि इतिहास बन्नेछ, हुन त बनिसकेको छ अहिले पनि पछाडि फर्केर हेर्ने हो भने पनि, तर तपाईँ एउटा यस्तो बाटो देखाउनु भएको छ कि नेपाली साङ्गीतिक क्षेत्रलाई त्यो बाटो एउटा प्रष्ट भएर अगाडि बढ्नेछ र भोलिका दिनहरूमा भोलि हाम्रा पछिल्ला पिँढीहरूले पनि तपाईँलाई प्रशस्त रूपमा सम्झिनेछन्, तपाईँका गीत सङ्गीतलाई सुन्नेछन्। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबभन्दा मुख्य कुरा केशवजी मेरो साथी, इन्टरभ्यू धेरै दिइन्छ, दिने क्रमहरू जारी छ, तर वास्तवमा एउटा पेसागत मर्यादालाई अत्यन्त बुझेको एउटा र नेपाली सङ्गीतलाई, नेपाली कलाकारलाई राम्रोसँग बुझेको मान्छेसँग आज हामीले फेरि इन्टरभ्यू दिने मौका पायौँ। सन्दीपजीसँग मैले अघि नै राखिसकेको कुरा, चितवनमा कालिका एफएमसँग सम्बद्ध रहँदाखेरि पनि म धेरै नजिक थिएँ र आज पनि अमेरिकाको सान फ्रान्सिस्को सहरमा हाम्रो कौशल प्रताप राणा दाई, जो चाहिँ फक फेस्टिभल अफ ग्लोबका चाहिँ नेपाली कोअर्डिनेटर हुनुहुन्छ, उहाँको निमन्त्रणामा अमेरिका आउने मौका पाइयो र यसै सिलसिलामा भोलि हामी बे एरियामा चाहिँ उहाँहरूको आयोजनामा विशेष साङ्गीतिक कार्यक्रम गर्दैछौँ। म विश्वका लगभग 24-25 वटा विकसित देशहरूमा कैयौँ पटक कार्यक्रमको लागि गएको छु, तर अमेरिका मेरो पहिलो यात्रा हो। अमेरिकामा बसेर मलाई युट्युबमा सुन्नुहुने, इन्टरनेटमा हेर्नुहुने, मेरो गीत सङ्गीत मन पराउने जति पनि आदरणीय दर्शक महानुभाव हुनुहुन्छ, यो Bay Area, Oakland, San Francisco वरिपरि जो चाहिँ ड्राइभबाट आउनलाई सम्भव छ, उहाँहरू सम्पूर्णलाई भोलिको त्यो कार्यक्रममा आएर शिव परियारलाई, शंकर विशीज्यूलाई, पार्वती राईज्यू, रेजिना उप्रेतीज्यूलाई चाहिँ सुनिदिने, हेरिदिने एउटा विनम्र निवेदन, निमन्त्रणा पनि गर्दछु यहाँबाट। अनि आजको इन्टरभ्यूमा एकदमै विशेष कुराकानीहरू भयो। कहिलेकाहीँ थोरै समयमा धेरै कुराहरू बोलिन्छ, हुन त घन्टौँ लगाएर इन्टरभ्यू लिँदैमा धेरै कुराहरू आउँछ भन्ने होइन। मेरो जीवनको केही महत्त्वपूर्ण कुराहरू तपाईँले यो ओएस नेपालको लाइभ इन्टरभ्यू मार्फत चाहिँ, फेसबुक लाइभ मार्फत चाहिँ जनतामाझ, हाम्रो आदरणीय दर्शकमाझ, हाम्रो प्रिय दर्शकमाझ राख्ने मौका दिनुभयो। यसर्थ ओएस नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै सन्दीप ब्रोलाई पनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। मैले अघि नै राखेको छु, म फेरि पनि तपाईँहरूको लागि एउटा चाहिँ अलिकति आइटम नम्बर र अर्को चाहिँ सुन्ने खालको तिनवटा जनरमा, अनप्लग्ड, पप र रक, तिनवटा जनरमा एक एक हप्ताको डिस्टेन्समा रिलिज गरेर तपाईँहरूको मन जित्ने कोसिसका साथ आउँदैछु। अब let's see, मेरो लागि यो पनि फेरि एउटा अग्नि परीक्षा हो। तपाईँहरूको मन जित्न सके भने सायद फेरि अगाडि बढ्न सकौँला, सकेन भने फेरि पनि प्रयास गर्नेछु राम्रो गीत सङ्गीत निकाल्नको लागि। एकदमै खुसी लागेको छ तपाईँहरूसँग भेटेर, ओएस नेपालसँग भेटेर, सन्दीप ब्रोसँग भेटेर। फेरि पनि व्यक्तिगत रूपमा तपाईँको सम्पूर्ण ओएस नेपाल, हाम्रो केशवजीको यो अभियान, यो नेपाली सङ्गीतको सेवा, नेपाली सभ्य समाजको निर्माणमा तपाईँहरूको यो पहल कदमी सदैव अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दछु। र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मायाले नै हामी आज यो ठाउँमा आइपुगेको छौँ। तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ। तपाईँहरूले गा भन्दा हामी गाउँछौँ, तपाईँहरूले शिव परियार अब नगा भयो तेरो स्वर अब सकियो, तेरो स्वर मन परेन भन्नुभयो भने मैले नमस्कार गरेर अरू विकल्प सोच्नुपर्छ। सो तपाईँहरूको मन जित्ने सधैँ प्रयास गर्छु। तपाईँहरू हाँसी खुसी बस्नुहोला। धन्यवाद, नमस्ते।
फेरि पनि धेरै धेरै धन्यवाद शिवदाई, आज यसरी भेट्ने अवसर मिल्यो।
Thank you.
दर्शकहरू धेरै धेरै धन्यवाद, हामीलाई निरन्तर रूपमा हेरिदिनु भयो, ओएस नेपाललाई माया गरिरहनुहोला। आजका अतिथिहरू शिव परियार, शंकर बीसी, पार्वती राईलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यहाँसम्म ल्याउन र भोलिको कार्यक्रमको आयोजना गर्ने आयोजक कौशलजी र त्यसै ध्रुवजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवश्य पनि शिव परियारको गीत, नयाँ गीत आउँदैछ, तपाईँले सुन्नुहोला। र मेरो विशेष अनुरोध, तपाईँलाई थाहा छ हिजो आज सिडी क्यासेटहरू बेचेर कलाकारहरूलाई पैसा आउँदैन, त्यसैले तपाईँ पाइरेसी नगरिदिनुहोस्। पाइरेसी भनेको उहाँहरूले राख्नुभएको आधिकारिक युट्युब च्यानलबाट डाउनलोड गरेर आफ्नो युट्युबमा नराख्नुहोला। उहाँले जुन युट्युबमा राख्नु भएको छ त्यही युट्युबलाई पटक पटक सुनिदिनु होला। यदि विज्ञापन आउँछ भने त्यो विज्ञापन पनि हेरेर चाहिँ त्यो गीत पुरा सुनिदिनु होला भन्ने मेरो विशेष आग्रहको साथमा भोलि भेट्नेछु भन्ने आशा र विश्वास राख्दै म सन्दीप बाबु पनि बिदा हुन्छु। नमस्कार, तपाईँको दिन र रात शुभ बितोस्।